नेपाली केटीहरू कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ, धेरै मनपर्छ, धेरै मनपर्छ।
मनपर्छ? धेरै मनपर्छ है? धेरै मनपर्छ है? छेउमा रोशिका हुनुहुन्छ, रोशिका चाहिँ कतिको मनपर्छ त नि?
रोशिका मिलको भाइ।
पछिल्लो समय चाइनाका आन्छी र नेपालकी रोशिका भुसालले टिकटकमा खाना बनाएको भिडियो धेरैले रुचाएका छन्।
टिका हाँस।
वाउ आस।
लाउ।
आन्छी 2 वर्ष अगाडि नेपाल घुम्न आएका थिए। उनी लकडाउनका कारण तत्काल चाइना फर्कन पाएनन्। त्यसपछि उनी नेपालमै बसे र यतै रमाउन थाले।
考到了，考到了。
उनी नेपालको वातावरणमा रमाउन थालेपछि नेपाल अनि नेपालीलाई धेरै माया गर्ने भएका छन्। नेपाली भाषा खासै नजाने पनि उनी बोल्ने प्रयास गर्छन्।
रोशिका पाक्यो।
नेपालका राष्ट्रपति, प्रधानमन्त्री र नेपालको राष्ट्रगान पनि उनलाई थाहा छ।
सायो थुङ्गा फुगा हामी यो द मालाली बाली सर्व बम्बै फेली कामी माहाकाली।
नेपाली भाषा बुझ्न उनलाई कठिन भएकाले उनले 6 महिना अगाडिबाट रोशिका भुसाललाई भाषा ट्रान्सलेटरको रूपमा राखेका छन्।
टिका मिठो छ?
धेरै धेरै मिठो छ।
है?
चाइनामा उनको रेस्टुरेन्ट थियो रे, त्यसैले उनले चाइनिज खानाको परिकारलाई नेपालमा टिकटक र फेसबुकको माध्यमबाट अहिले प्रचार गरिरहेका छन्।
वाउ, आज माछा खाने।
तिमीलाई खुसी लाग्यो?
खुसी लाग्यो।
उनीहरूको भिडियो टिकटकमा पनि धेरैले रुचाउने गरेका छन्। उनी प्राय नेपाली पोसाक र रातो टीका लगाएर भिडियोमा देखिने भएकाले उनको नाम पनि नेपालीहरूले चाइनिज टिका दाई राखिदिएका छन्। हो, आज हामीले यिनै चाइनिज टिका दाई र भाषा अनुवादक रोशिका भुसालसँग कुराकानी गरेका छौँ।
स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते, धन्यवाद।
धन्यवाद।
हजुर, यहाँहरू दुवैजना चाहिँ टिकटकमा असाध्यै भाइरल हुनुहुन्छ होइन, चर्चित हुनुहुन्छ, धेरैले टिका दाई भनेर चिनिरहँदा हजुरको चाहिँ शुभ नाम चाहिँ के हो टिका दाई?
हजुर।
आन्सिङ हो, आन्सिङ हो।
आनसिंह हो है? नेपाली पनि बोल्न आउँछ तपाईँलाई? अलिअलि आउँछ?
नेपालीले
अलिअलि आउँछ है?
अलिअलि हुन्छ, अलिअलि हुन्छ।
यहाँको चाहिँ शुभ नाम?
हजुर नमस्ते, मेरो नाम रोशिका भुसाल, घर चितवन।
घर चाहिँ चितवन है?
हजुर।
तपाईँको भेट चाहिँ कसरी भयो हाम्रो टिका दाईसँग?
टिकासँग भेट हुन चाहिँ मेरो दादाको थ्रुबाट भएको, दाइ होइसिन्थ्यो, उहाँकै थ्रुबाट भएको।
हजुर है, कति समय अगाडि भेट भएको?
हजुर। धेरै नै भयो होला, अहिले एकदमै नजिकबाट चिन्न थालेको चाहिँ त्यो 5 मन्थ जति भयो हामी यति क्लोज भएको चाहिँ।
तपाईँ चाहिँ के को रूपमा चाहिँ उहाँसँग अहिले सहकार्य गरिरहनु भएको छ?
त्यही ट्रान्सलेटरको रूपमा।
ट्रान्सलेटर भनेपछि चिनिया भाषाको नेपाली ट्रान्सलेट तपाईँले गर्नुहुन्छ होइन?
हजुर। हजुर। हजुर।
जे होस्, एकअर्कामा सहकार्य राम्रो छ।
हजुर।
टिका दाई, तपाईँलाई नेपाली गीत गाउन आउँछ त?
हजुर। सायो थुङ्गा फुगा हामी यो द मालाली बाली सर्व बम्बै फेली कामी माहाकाली। Thank you.
Thank you है। नेपाली गीत मनपर्छ?
मनपर्छ, मनपर्छ,
मनपर्छ है? कस्तो छुट्टै खालको टोन छ यो। मनपर्छ भन्दा चाहिँ भिडियोमा पनि होइन असाध्यै मिठो लाग्छ, मनपर्छ भनेर चाहिँ असाध्यै एक्सप्रेसन राम्रो आउने रहेछ है।
मनपर्छ।
हजुर।
ल हजुरले एकचोटि भनेर उहाँलाई पनि त्यही भन्न लाउनु त कतिको राम्रो एक्सप्रेसन आउँदो रहेछ। मिठो छ भन्दा एकदम मिठो छ भन्ने एक्सप्रेसन एकदमै राम्रो छ कि
धेरै। टिका मिठो छ?
धेरै धेरै मिठो छ।
है। कस्तो रमाइलो एक्सप्रेसन आउँछ, एकदम हँसिलो रसिलो पनि हुनुहुन्छ। अनि टिका दाई चाहिँ विवाहित हो कि अविवाहित त?
एकजना मात्र हो, म सिङ्गल।
I'm single, single.
single. कति उमेर भयो हजुरको?
20.
20? होइन होला, ढाक्नु भयो, रमाइलो गर्नुहुन्छ है। उमेर भन्न मन लाग्दैन हजुरलाई हो?
20.
नि不想说你的多大。
没有没有，开玩笑，我34。
ल 20 नै भए पनि अब त विवाह गर्ने बेला भयो होला नि
म मजाक गरेको म।
你帮助我哈，你帮助我。
हजुरले मलाई हेल्प गरिदिन्छु अरे केटी खोज्न।
हो? अनि नेपाली केटीहरू कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ, धेरै मनपर्छ, धेरै मनपर्छ।
मनपर्छ? धेरै मनपर्छ है? धेरै मनपर्छ है? छेउमा रोशिका हुनुहुन्छ, रोशिका चाहिँ कतिको मनपर्छ त नि?
रोशिका मिलको भाइ, मिलु भाइ, भाइ,
भाइ? भाइ, छोरी मान्छे कसरी भाइ भयो त?
我心里还为什么你叫我白？他说
因为这样的，我们都是很认真工作的人，
अब हामीलाई चाहिँ काम गर्न मनपर्ने मान्छेहरू हो, अब एकदमै काम केटाको जस्तो काम गर्ने म चाहिँ अब सबै कामहरू फ्याटफुट्टै गर्ने टाइपको भएर चाहिँ भाइ जस्तो लाग्छ अरे कि एकदम।
है? पावर।
पावर
ए रोशिका चाहिँ पावर हो तपाईँको।
पावर।
ए हरेक कुरामा साथ दिने भएर पावर जस्तै लाग्छ, खम्बा हो नि त। हाम्रो रोशिकालाई चाहिँ कतिको मनपर्छ हाम्रो टिका दाई चाहिँ?
मलाई राम्रो लाग्छ उहाँ।
ह्यान्डसम हुनुहुन्छ नि होइन?
ह्यान्डसम भन्दा पनि काममा चाहिँ एकदमै, हजुर एकदम उहाँ काम गर्ने तरिकाहरू मनपर्छ मलाई।
समग्रमा है के कुरा चाहिँ मनपर्छ विशेष गरी उहाँको?
उहाँ काम गर्ने बेलामा चाहिँ कसैको सुनिसिन एकदमै कामलाई मात्र एकदम फोकस गर्ने क्या, त्यो चाहिँ एकदमै मनपर्छ मलाई।
फोकस। ए है, एकदमै मेहनती हुनुहुन्छ।
हजुर हजुर, एकदमै मेहनती।
उहाँसँग सहकार्य गरिसके पछाडि चाहिँ के के सिक्नुभयो तपाईँले विशेष गरी?
अब काम भनेको अब एउटा काम गर्नलाई चाहिँ एउटा कामलाई मात्र फोकस गर्न पर्दो रहेछ भन्ने सिकेँ है। अब पहिला पहिला त अब यो पनि हुन्छ त्यो पनि हुन्छ भनेर सबैतिर काम गर्न भ्याउने टाइपको हुन्थ्यो नि त, सबै भ्याउन पर्थ्यो। अब अहिले चाहिँ एउटा काम गर्न पर्यो तर एकदमै पर्फेक्ट तरिकाले गर्नु पर्यो भन्ने बुझेँ।
है, त्यो कुरा जान्नुभयो।
हजुर हजुर
अनि यति धेरै टिकटकमा चर्चा भइसके पछाडि त आफ्नो परिवार फ्यामिलीहरूले पनि हेरिरहनु भएको छ होला होइन?
हजुर।
के भन्नुहुन्छ? फोन म्यासेजहरू आउँछ होला, को त्यो मान्छे, किन यति धेरै भिडियोहरू आइरहेको छ, के हो सम्बन्ध भनेर पनि सोध्ला नि तपाईँलाई होइन? सोध्नुहुन्छ होला बुवा मम्मीले अथवा आफन्तहरूले, के भन्नुहुन्छ?
आफन्तहरूले सोधिसिन्छ अनि म त अब मेरो बस हो, साथी हो भनेर भन्छु। मम्मीहरूलाई त थाहा छ, उहाँलाई चिनिसिन्छ, यस्तो छ उस्तो छ भने सबै थाहा छ मम्मीहरूलाई त।
यदि मम्मीहरूले चाहिँ भोलि उहाँलाई चाहिँ ज्वाइँको रूपमा होइन भित्राउन चाहनुभयो भने तपाईँको चाहिँ के हुन्छ त?
अब त्यो त अहिले सोचेको छैन, अब पछि गएर हेरौँ के हुन्छ। अहिले चाहिँ केही पनि सोचेको छैन। अहिले सम्भावना अब हेरौँ।
भविष्यमा सम्भावना त हुनसक्छ नि त होइन? अहिले चाहिँ के हो त खास धेरै टिकटकमा त तपाईँहरू कपाल हो क्या हो भन्ने तरिकाले पनि होइन चर्चा परिचर्चा हुने गर्छ।
हजुर हजुर, थाहा।
अहिले चाहिँ सम्बन्ध चाहिँ के त?
अहिले त सम्बन्ध भनेको अब उहाँ मेरो बस हो, म उहाँको असिस्टेन्ट, त्यही हो हाम्रो यो कामको मात्र साथी मात्र।
साथी मात्रै हो? साथीभन्दा माथिको सम्बन्ध छैन?
छैन छैन छैन, साथीभन्दा माथि छैन।
भोलि सम्भावना के हुन्छ हुन्छ।
सम्भावना भनेको अब के हुन्छ के हुन्छ थाहा नै छैन, भोलि कसले देखेको छ र होइन।
हजुर हजुर
त्यही भएर अहिलेसम्मलाई चाहिँ हामी त्यस्तो सोचेकै छैन, अब कपाल हुनुपर्छ, बिहे गर्नुपर्छ, यताउता केही पनि सोचेको छैन।
है।
काम कसरी राम्रो हुन्छ, काम कसरी गर्दा दामी हुन्छ, त्यतातिर मात्र फोकस गरिरहेको छौँ अहिले। टाइमै हुँदैन त्यस्तो कुरा गर्नलाई त हाम्रो।
तपाईँले चाहिँ विवाह गर्ने सोचमा अहिले आयो भने चाहिँ भन्नाले कुनै परिवारले अब विवाह गर्नुपर्छ भनेर दबाब दिइरहँदा चाहिँ तपाईँको मनमा चाहिँ कस्तो केटा भयो भने चाहिँ ठिकै छ नि त, अब कन्सिडर गरौँ भन्ने तरिकाले चाहिँ सोचहरू आउँछ।
हजुर।
केही पेसा पार्टिकुलर हुन्छ अथवा केही कस्तो?
अब केटा चाहिँ हजुर हजुर, केटा चाहिँ अब आफूलाई बुझ्ने हुन पर्यो, माया गर्ने हुन पर्यो, हरेक कुरा अन्डरस्ट्यान्डिङ हुन पर्यो। यो गर्छु भन्दाखेरि नि ओके होस्, उसले पनि यो गर्छु भन्दाखेरि मैले पनि ओके हुन पर्यो होइन। सबै कुरा अन्डरस्ट्यान्डिङ हुन पर्यो, सबैभन्दा मेन कुरा त माया गर्ने हुन पर्यो, त्यही नै हो चाहिने भनेको त। सम्पत्ति भनेको त भोलि दुईजना बुढाबुढी मिलेर पनि कमाउन सकिन्छ। मेन भनेको चाहिँ दुईजनामा अन्डरस्ट्यान्डिङ हुन जरुरी छ।
पार्टिकुलर पेसा अथवा कुनै खास पेसाको भन्ने चाहिँ छैन? भन्ने चाहिँ छैन?
पेसा, अब पेसा भनेको त अब जुन भए पनि हुन्छ, अब राम्रै ठाउँमा भएको।
विदेशी नागरिकसँग विवाह हुने चाहिँ कतिको सम्भावना छ त रोचकाको?
अब विदेशी अब त्यो त भन्नै सकिँदैन है, भोलि गएर के हुन्छ, मेरो नेपालीसँगै लेखेको नि हुनसक्छ, इन्डियनसँग लेखेको नि हुनसक्छ होइन, चाइनिजसँग लेखे नि हुनसक्छ, कोरियनसँग लेखेको नि हुनसक्छ, त्यो चाहिँ भन्न सकिँदैन।
त्यही त, चाइनिजसँग लेखेको नि है।
अहिले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ मलाई बुझ्ने होस्, मैले गर्न लागेको काममा सपोर्ट गर्ने होस्, त्यो भएपछि चाहिँ जहाँसुकैको नागरिक होस् म बिहे गर्न रेडी छु।
मान्छे कहिले 2-4 वर्षपछि कि अब के होला कहिले
होइन आफूले सोचेको पहिला पुऱ्याउनु पऱ्यो नि, मेरो करियर बनाएर बल्ल बिहे गर्ने। अहिले त बिहेको मलाई केही पनि हतार छैन।
है?
हजुर।
हाम्रो टिका दाईलाई अलिकति लामो भयो नसोधेको होइन? टिका दाई कहाँ कहाँ घुम्नुभयो तपाईँ नेपालको?
啊坐，
निकोट।
奇特旺，还有啦，काठमाडौँ。
है, तिनवटा, चितवन जिल्ला, राजधानी काठमाडौँ, हेटौडा, मकवानपुर जिल्ला घुमिसक्नु भएको रहेछ।
हजुर।
अनि रोशिकाको घर जानु भएको छ? चितवन हो नि उहाँको घर पनि होइन?
你去过我的家吗？
छैन
छैन?
छैन।
छैन
म त रोशिकाकै घर भएर अझै मन राम्रो लागेको हो कि भनेर सोधेको। भन्नु त उहाँले के भन्नुहुन्छ?
他觉得你去过我的家，所以喜欢，所以你喜欢他觉得。
没有。奇特旺，我们以前在做一个，我在做一个帮助的工作，项目。
होइन, उहाँले चाहिँ अब चितवनमा चाहिँ अब यस्तै डोनेसनहरू
我从美国 找了
ए
प्रोग्रामहरू गर्न गइसकेको थियो, त्यो भएर चितवन चाहिँ एकदमै मनपर्छ।
一个 项目，在启动在做。
उहाँको अमेरिकाको साथी होइसिन्छ, अनि उहाँहरूसँगै भएर गइसकेको थिएँ हेल्प गर्नको लागि।
ए ए ए त्यही त मैले टिकटकमा पनि उहाँले चाहिँ झुपडीहरूमा गएको भिडियोहरू होइन, सहयोग गरेको भिडियोहरू पनि देखेँ।
अनि
तपाईँलाई त सहयोग गर्न एकदमै मन लाग्छ हो टिका दाई, मनकारी हुनुहुँदो रहेछ
你喜欢帮别人吗？
如果我能帮助，我喜欢。
यदि मैले हेल्प गर्न सक्छु भने मलाई मनपर्छ।
है।
यदि सक्छु भने चाहिँ मलाई मनपर्छ।
के हो गरिबहरू देख्ने बित्तिकै मनमा के हो दया लागेर आउँछ, आँखाबाट आँसु आउँछ हो, के हुन्छ तपाईँलाई?
你如果你看到这个没有钱的人，你爱吗？你想哭吗？
我觉得很多人都是一样的。
मलाई लाग्छ कि सबैजना एउटै होइसिन्छ, सबैलाई त्यस्तो फिल हुन्छ, मलाई मात्रै होइन सबैलाई त्यस्तो फिल हुन्छ। गरिब मान्छे देख्दाखेरि अलिकति मन कस्तो नराम्रो फिल हुन्छ नि, त्यस्तो सबैलाई त्यस्तै हुन्छ।
हो, दुःख होइन, दयाको भावना आउँछ।
हजुर।
एकदमै सही विचार, वान लाइफ। अनि नेपालबारे चाहिँ के के थाहा छ तपाईँलाई? अरू चाहिँ नेपालको राष्ट्रपतिको थाहा छ?
पिता दादी।
के भन्नुभयो अलिक राम्रोसँग भन्नु त। विद्यादेवी भण्डारी, विद्यादेवी है, थाहा छ है।
पिता दादी। हो।
प्रधानमन्त्री नि
चोङ्गी।
शेर्पा देवा।
शेरबहादुर देउवा। हो, Good good.
शेर्पा देवा।
हुन्छ, समय दिनुभयो होइन, तपाईँहरू दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।